हार्दिक नमस्कार। म प्रवीण पाल आज एउटा फरक विषयमा यहाँहरू समक्ष चर्चा गर्ने उद्देश्यका साथ म यो भिडियो बनाइरहेको छु। वास्तवमा रोबोट र मानवमा यति मात्र फरक छ, हामीले गर्न सक्ने सबै काम रोबोटले पनि गर्न सक्छ। फरक यति मात्र छ, रोबोटमा भावना हुँदैन, मान्छेमा मानवमा भावना हुन्छ। मानव अरू प्राणीहरूभन्दा सर्वश्रेष्ठ प्राणीको रूपमा चिनिन्छ। तर आजभोलिको यो सिनेरियो हेर्दाखेरि वास्तवमा हामी मानव कि साँच्चै मानवमा हुनुपर्ने गुण छ त हामीमा? मानवमा दया हुनुपर्छ, क्षमाभाव हुनुपर्छ, अरूको पीडाले पनि आफ्नो पीडा जस्तै महसुस गर्ने सक्न क्षमता हुनुपर्छ। कि साँच्चै नै हामीले अरूको पीडालाई पनि आफ्नो पीडा जस्तै महसुस गर्न सकेका छौँ त? मानव भनेपछि सबै प्राणीहरूभन्दा सर्वश्रेष्ठ प्राणीको रूपमा चिनिएको छ। तर वर्तमान समयमा हामीले भौतिक प्रगतिहरू धेरै गरेका छौँ। भौतिक प्रगतिहरू हामीले यो विज्ञानको क्षेत्रमा भन्नुपर्दा मोबाइल फोनदेखि लिएर आदि इत्यादि विभिन्न प्रकारका थरी थरीका आविष्कारहरू भएको छ। एउटा मानव मानव बिचको भनौँ न भौतिक दूरीलाई त एकदमै कम गरिदिएको छ, भौतिक दूरीलाई एकदमै नजिक बनाइदिएको छ, त्यो भौतिक दूरी कम भएको छ। पहिला मान्छेहरू टाढा हुँदाखेरि एकअर्काबिच संवाद हुन्थेन, अहिले संसारको जुनसुकै कुनामा भए पनि हामी एकअर्कासँग भिडियो कलमा कुरा गर्न सक्छौँ आदि इत्यादि। तर यी आविष्कारहरूले, यी कुराहरूले मानवलाई आत्मिक रूपमा त्यति नै टाढा बनाइदिएको छ। हामी भौतिक रूपमा हुनसक्छ नजिकिएका छौँ अथवा यो वैज्ञानिक आविष्कारहरूले हामीलाई केही मात्रामा सहजता, जीवनलाई आरामदायी त बनाएको छ, तर त्योभन्दा कैयौँ गुणा जुन मानव जीवनको लागि वास्तविक चाहिने कुराहरू मानवले गुमाएको छ। हामीले शान्ति चाहिन्छ, त्यो छैन हाम्रो जीवनमा। हामी गगनचुम्बी महलमा बस्छौँ, करोडौँको हामी ओछ्यानमा सुत्छौँ, तर मनमा शान्ति छैन। राति निन्द्रा लाग्दैन, त्यो निन्द्राको गोली खानुपर्छ, औषधि खानुपर्छ, अनि मात्र निन्द्रा लाग्छ। कुनै बेला यस्तो थियो, मान्छेहरू झुपडीमा हुन्थ्यो, एकदमै सस्तो, एकदमै साधारण ओछ्यानमा हुन्थ्यो, तर निन्द्रा एकदमै गहिरो निन्द्रा आउँथ्यो। तर अचेल आजभोलि हेर्दाखेरि मान्छेको करोडौँको गाडी छ, करोडौँको घर छ, गगनचुम्बी महल छ, ओछ्यान छ लाखौँको, तर निन्द्रा जुन हुनुपर्ने त्यस्तो प्रकारको निन्द्रा छैन। राति मन बेचैन छ। वास्तवमा सफलताको कुरा गर्ने हो भने सफलता थरी थरीको हुन्छ, तर हामी मानवलाई चाहिने सफलता भनेको शान्ति, प्रेम, सन्तुष्टता। पैसा आवश्यक छ मानव जीवनमा, पैसा पनि आवश्यक छ, चाहिन्छ पैसा पनि, तर त्योभन्दा कैयौँ गुणा महत्त्वपूर्ण केही कुराहरू छ। त्यो पैसाको पछाडि, त्यो सक्सेसको पछाडि हामीले त्यो कुराहरूलाई भुलिसकेका छौँ, बिर्सिसकेका छौँ। यो विज्ञानले हामीलाई जीवनलाई सहज त बनाइदिएको छ, तर यो सहजताको क्रममा हामीले वास्तविक कुराहरू भुलेका छौँ, बिर्सेका छौँ। ती कुराहरू सायद हामीले कहिले पनि मनन गरेका छैनौँ। वास्तवमा एउटा मानव भनेपछि अन्तरात्मामा अर्को मानवको लागि, अर्को मान्छेको लागि एक किसिमको प्रेम हुनुपर्छ, एक किसिमको भावना हुनुपर्छ। त्यो भावना छैन हामीमा। यी कुराहरूलाई म धेरै लामो व्याख्या गर्न चाहन्न, एउटा कविता मार्फत यहाँहरूलाई म केही कुरा भन्न चाहन्छु। कविताको शीर्षक मानवहरूलाई आह्वान। किन जन्मियौ यस धरतीमा गर्दैछौ के काम, किन जन्मियौ यस धरतीमा गर्दैछौ के काम, मतभेदको ज्वालामा जलेको देख्छु सृष्टि तमाम, मतभेदको ज्वालामा जलेको देख्छु सृष्टि तमाम। मन्दिर मस्जिद लडेको देख्छु कतै भाषा भाषी, मन्दिर मस्जिद लडेको देख्छु कतै भाषा भाषी, शान्ति खोज्न मानव जाँदैछ मथुरा काशी, शान्ति खोज्न मानव जाँदैछ मथुरा काशी। बिर्सेर मूल्य जीवनको अज्ञानताको धुनमा नाचिरहेका छौँ, बिर्सेर मूल्य जीवनको अज्ञानताको धुनमा नाचिरहेका छौँ। मानवता बिनाको मानव तिमी, मानवता बिनाको मानव तिमी किन व्यर्थ जीवन बाँचिरहेका छौँ, मानवता बिनाको मानव तिमी किन व्यर्थ जीवन बाँचिरहेका छौँ। भिन्न भिन्न छ मूर्ति यहाँ, म त देख्छु हरेक धर्मको सार एउटै, भिन्न भिन्न छ मूर्ति यहाँ, म त देख्छु हरेक धर्मको सार एउटै।
भिन्न भिन्न छ मूर्ति यहाँ, म त देख्छु हरेक धर्मको सार एउटै, एक ईश्वरको सन्तान हामी, म त देख्छु परिवार एउटै, एक ईश्वरको सन्तान हामी, म त देख्छु परिवार एउटै। छोड लडाई जात र धर्मको, त्यागी देऊ अहङ्कार। छोड लडाई जात र धर्मको, त्यागी देऊ अहङ्कार। एकताको झन्डा बोकी गरिदेऊ विश्व बन्धुत्वको प्रचार। एकताको झन्डा बोकी गरिदेऊ विश्व बन्धुत्वको प्रचार। रङ्गहरूको भाषा छोडौँ, धर्म सम्प्रदायको पर्खाल तोडौँ। रङ्गहरूको भाषा छोडौँ, धर्म सम्प्रदायको पर्खाल तोडौँ। देहभान र भौतिकता बिर्सी आत्मीयताको नाता जोडौँ। देहभान र भौतिकता बिर्सी आत्मीयताको नाता जोडौँ। एकमत होस् सबको होस् एक विचार, एकमत होस् सबको होस् एक विचार। शान्ति र प्रेमको दियो बलोस् सारा सृष्टिमा, होस् दिव्यताको सञ्चार। जनजनमा दया भाव होस् सबको सुन्दर भावना। जनजनमा दया भाव होस् सबको सुन्दर भावना। कलङ्कित नहोस् मानव सभ्यता, गरौँ मिली मङ्गल कामना। यो कविताको रचनाकार म स्वयं हुँ। यो कविताको शीर्षक मानवहरूलाई आह्वान। यो कविता केही दिन पहिला यो जीवन जगतको बारेमा केही मनन गर्ने क्रममा मैले यो कविता लेखेको थिएँ। यो कविता सुनिसकेपछि यहाँहरूलाई वाचन शैली र शब्दहरू के कस्तो लाग्यो, एकचोटि यसको भावको बारेमा आफ्नो प्रतिक्रिया समेत जनाइदिनुहोला। वास्तवमा हामी मानवमा हुनुपर्ने जुन किसिमको एउटा मानवीय गुणहरू छ त्यो हराउँदै गइरहेको छ। नाम मात्रको मानव छ, मानवता भन्ने चिज छैन, मानवता भन्ने किसिमको एउटा भावना छैन। त्यसैले अहिलेको यो जुन मानव सभ्यता नै सङ्कटमा परेको जस्तो पनि देखिन्छ। हामी मानव हरेक कुराले पैसासँग तुलना गर्ने गरेका छौँ। पैसाको लागि हामीले जे पनि आफ्नो वास्तविक कुराहरू, जिन्दगीका वास्तविक कुराहरू बिर्सेका छौँ। पैसा आवश्यक छ, तर पैसा त्यति मात्र आवश्यक छ जति हामीलाई चाहिन्छ। घाँस, बाँस र कपासको लागि हामीलाई जति पैसा चाहिन्छ त्योभन्दा बाहेक मलाई लाग्छ।